हेलो एभ्रिवान, नमस्ते, welcome to my channel साथीहरू। आज चाहिँ हामीहरूको महान चाड कुशे औँसी, यानि कि बाबाको मुख हेर्ने दिन, फादर्स डे। र मेरो तर्फबाट चाहिँ सम्पूर्ण बाबाहरूलाई ह्याप्पी फादर्स डे भन्न चाहन्छु। साथीहरू सबैलाई पनि मेरो तर्फबाट फादर्स डेको शुभकामना। फादर्स डे राम्ररी मनाउनु होला। म पनि बाबाको मुख हेर्नको लागि चाहिँ माइती जानु लागेको छु। घरबाट फोन आइसक्यो, कहिले आउने, कहिले आउने, कतिखेर आउने भनेर। अब जानु रेडी हुँदैछु। मेरो छोरीले चाहिँ उसको बाबाको मुख हेर्नको लागि बाहिर पूजाको सामानहरू, सरसामानहरू पनि मिलाउँदैछ। अनि यहाँनिर छोरीले उसको बाबाको मुख हेरिसक्छ, त्यसपछि म पनि जाने। ल र साथीहरू, आजको भ्लग पनि त्यही हुनेछ। विशेष चाहिँ बाबाको मुख हेर्ने दिनको अब यहाँबाट जाने, पर पुगेपछि के के हुन्छ हाम्रो, हामी कसरी बाबाको मुख हेर्छौँ, कसरी रमाइलो गर्छौँ फ्यामिलीसँग बसेर, सबै भिडियो तपाईँहरूलाई राख्ने नै छु। भिडियोलाई चाहिँ साथीहरू स्किप नगरिकन प्लिज अन्तिमसम्म हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको मेरो भ्लग यहीँबाट स्टार्ट गर्न गइरहेको छु साथीहरू। Keep watching. यस्तै हो, एकदम नेपाली टिपिकल तरिकाले हामी चाहिँ मुख हेर्छौँ। त्यो बाउको बाबाको मुख हेर्नेमा पनि केकहरू काट्ने चाहिँ हामी चाहिँ कहिले गर्दैनौँ। पहिलादेखि हाम्रो चाहिँ चलेको चलन यही हो, एकदम नेपाली स्टाइलमा। यहाँ चाहिँ बाउ रेडी भएर आएछ। लु छिटो छिटो छिटो। होस्, केही हुँदैन। यहाँ चाहिँ अब हाम्रो चाहिँ बाबाको मुख हेर्ने कार्यक्रम सुरु भयो। पर्दैन होला नि, के गर्नुपर्छ भनेर। पैसा त लुकाएरै फेरि यहाँ देख्छ। अब रेडी पो हुन्छ त फेरि चप्पल खोलेर। यता चाहिँ तुम्बा, हाम्रो अब लिम्बू भाषामा तुम्बा भनेको चाहिँ बडा। ऊ टिका चुहाएछ। यता चाहिँ मेरो भेना, छोरीको चाहिँ ठुलो बुवा। भयो अब।
मोगलान हेर जाँदैछु सानो रेलै
पर्छ, आजको दिनै हो।
यो मन जल्छ हेर न।
यहाँ चाहिँ गिफ्ट ओपन हुँदैछ। ओक्तो खाना, ओक्तो खाने भाँडा। ऐना हेर्दै ओक्तो खाने।
तिमी
ऐना हेर्दै खानु। यसमा नयाँ ग्लासमा, नयाँ ग्लासमा उद्घाटन। छोरीले चाहिँ यसको बाबाको मुख हेरिसक्यो। पैसा पनि टन्न कमायो, कति कमाइस्?
5000।
आमा, मलाई दे 2000। मैले गिफ्ट किनिदिएको दिएन मलाई।
गिफ्ट मेरै पैसाले किनेको हो, by the way.
मैले किनिदिएको गिफ्ट पैसाले।
गिफ्ट पनि मेरै पैसाले किनेको हो।
आज त मैले किनिदिएको।
कसरी हो, कसरी?
हँ?
यो घर पनि आइपुग्यो। ए मम्मीले चाहिँ मामाको मुख नहेरेको? हाँ? दाजु नि बाउसामान हो त हेर्नु पर्दैन। हाम्रो मामा, मेरो मामा पहाडबाट आउनुभएको हिजो।
नमस्ते साथीहरू।
आमा।
साँच्चै हुनुहुन्छ?
ठिक, ठिक गर न त्यो। ए।
हामीले अघि गयो।
पापा आउनु बाहिर। उयो।
बना न दियो कलश।
रेडी छ त बिहान यिनीहरूले गरेको। फुपूजी अरू साथीहरूसँग बोल्दा आरिस लाग्यो हो? कति धेरै, कति आरिस लाग्यो? ए, कालिनीहरू हो? अनि म फुपूजी अरूसँग कोहीसँग नबोल्नु? कोसँग मात्रै बोल्नु? कोसँग मात्रै बोल्नु? मामा बाजेसँग मात्रै बोल्नु? नक्कली।
14 पत्रबाट।
सबैलाई हतार त्यही पऱ्यो।
के गर्नु, लामो लामो स्वास्थ्य हुनु, धेरै वर्ष बाँच्नु।
मैले बोल्ने यो बोलीमा रस हुन्छ हुँदैन, मैले लाउने पिरतीले मन छुन्छ छुँदैन। तिम्रो मनमा मेरो माया, तिम्रो मनमा मेरो माया बुझाउन के गरौँ म? मैले बोल्ने यो बोलीमा रस हुन्छ हुँदैन।
हुन्छ बाटोमा? मनपर्छ? दामी हो नि फेरि इर्कीको, इर्कीको।
एकै त दामी।
यहाँ हेर्नु।
थाहा छ भने एकै राम्रो।
यहाँ हेर्नु। राइट।
2080। त्यत्रो किन किनेको हौ? सामान्य
घटाउनु पर्छ नि त अलिकति, 9080 भन्दा रहेछ, 2000 2500 ल्याउँछ।
सामान्य किन्दै क्या मलाई यस्तो के गर्नु?
नदिनु नि अरूलाई।
अरू त कसलाई?
खै दुसेन?
दुसेन खै दुसेन? दुसेनलाई बोला न।
सुता।
छैन, हेरेको छैन। अङ्कललाई कसले पुऱ्याइदिन्छ?
म टेम्पूमा जान्छु।
सुत्यो?
उठ्नु भन्न।
मामाले त टिका लगाइदिनु हुँदैन नि, होइन?
लगाइदिनु न, हुन्छ होला।
नभेटे माया के हो कुन्नी, भेटाउन के गरौँ म?
तातो खालको ल्याइदिनु नि त अनि।
भात खाने भाँडा लगेको।
त्यहाँ बहिनीको नि हालेर
भात खाने भाँडा छैन होइन त? मजाको लु।
दाइ, चर्को क्या प्रतिमा?
होइन, यो त त्यतिकै दिएको, मैले मुनि मात्रै किनेको नि त।
छुट्टै खालको।
कस्तो चर्को?
के हेरेको? केही छैन।
देखिसकेँ हौ, देखिसकेँ। होइन हौ, देखिसकेँ।
चुप! चुप! चुप!
ल।
लु, खुट्टा ढोग्नु।
अब कसरी खुट्टा ढोग्नुहुन्छ त?
यसो दिएन उचालेर।
कसरी उचालेर दिनु?
गरिसक्यो भइगयो।
अँ, भयो। लु, टिका लगाइदिनु मलाई।
मुख देखान हौ, मुख।
मुख त देखाइदिइरहेछु त झन् नजिकबाट।
लु, यसो गर्छु, हातले गर्नु न, भइहाल्छ, ढोग्नु पर्दैन।
तिमी चाहिँ नि कता जाने हौ?
त्यस्तो त आशीर्वाद दिँदा भयो त हातले।
कपाल भएको छैन राम्रो बाबा।
हुन्छ, सोचिदिनु।
पछाडि छ, पछाडि।
जे भए पनि हुन्छ ल। भएन।
खोइ एउटा रुमाल ल्याऊ।
अब मामा पूजा गर्ने?
हेर्नु। म खिच्दिन्छु।
यता बोलाउँ न मामालाई पनि।
उतै जाउँ, यहाँ अँध्यारो छ हौ।
भयो।
ल, लु, यो बोकिदिन्छु।
हुन्छ, मामालाई नि।
नगरौँ पाँच।
नगर्नु न त नि।
अन्त।
मिठाई मात्रै खुवाइदिनु ल।
अँ, मिठाई।
मिठाई मात्रै त नाङ्गा र भुतुङ्गे बसिराख्नु भएको छ
हौ। आमाको दाजुलाई कहाँ बाउ मान्नु त नि?
नाङ्गा र भुतुङ्गा त बसिराख्नु भएको छ नि।
होइन नि। टिका मात्रै लगाइदिँदा हुन्छ कि पुना?
हुन्छ हौ।
होइन, यसरी खुवाइदिए नि, दिएन हुन्छ।
खै लड्डु लिनुहोस् मामा। पूजा गर्नु त हुँदैन होला, के हुन्छ?
हुन्छ।
ले टिका ले त्यसो भए।
लड्डु।
खै लड्डु लिनुहोस् न नि।
त्यही पनि आमाले ल्याइदिएको त राम्रो छ।
मुगलान हेर जाँदैछु
म त जाँदैछ नि।
मामा पनि पोहोर पनि हुनुहुन्थ्यो। बाबाको मुख हेर्नु।
सधैँ बाबाको मुख हेर्ने दिनमा मामा पनि भेट्नु पाइरहेको।
सानो तिमीलाई सम्झेर मुगलान हेर जाँदैछु
सामिना त चोइ लाखे चोइ चोइ लाखे चोइ।
यसो यसो गर्दैछ त्यसले त। गर्दा कस्तो अरे? त्यो चिज खुबै आउँछ।
सानो तिमीलाई
लाखे टाउको हल्लाउनु। त्यसो गर्छ लाखेले? अनि सबै सेम गर्दो रहेछ त्यसले त। अनि पनि यसो यसो गर्दा त कस्तो अरे?
लु खाना पस्किदिउँ।
बुहारीले पस्काइदिनुपर्छ।
ए
अरे जा जा ढिलो गर्छ।
म खान्छु, म त पस्किने।
लु पस्कि।
ए
पस्किदिएर जाउँ।
यसमा उद्घाटन
दिदीलाई पनि पस्किदिनु त, प्रतिमा दिदीलाई पनि।
अँ
पस्किदिनु।
ए यो भात खानु ल्याइदिएको। अनि बाबाले ढिलो भात खाँदा चाहिँ त्यसलाई ठक्क छोपेर राखिदिनु क्या।
पकालाई मात्रै पकाउने।
टक्क छोपेर, छोप्ने पनि छ नि त्यसको, ठक्क छोप्नु अनि कोठा पुऱ्याइदिनु बाबाले आफै। कहाँ धराने कालो बङ्गुरको मासु पो रहेछ त, साग नहालेको। यो मेरो भात।
अनि अघि आलुदमहरू आमाजूहरू आउँछन्, आलुदम पकाउनु, घरमा पनि लानु। के त अब हाम्रो पो छैन त आमाजूहरू, घरमा कोही छैन।
पर्दैन है त्यस्तो साह्रो के भयो?
आफू पनि पकाएर घरमा खानु, घर पनि लानु।
अनि आलुदम त पकाउनु भन्दैन नि त हौ। अनि
के लगेर जान्छ घरमा त? टिलुको अरुवा मात्रै लगेर जान्छ।
अँ पर्दैन, आलुदम सालुदम लग्नु भए पनि
त्यो भातहरू
घरकै भए त भरे एकैचोटि बनाउँदा भइहाल्छ।
मजाले बनाउनु, बनाएर लानु।
अस्ति लडेर झन् कत्रो भयो फेरि।
राम्रो पो देखेको छु। यो क्यामेरा राम्रो हौ तपाईँको, क्यामेरा राम्रो छ है, राम्रो निस्किन्छ हौ अनुहार,
स्क्रिन राम्रो आउँछ,
सानो भात हाल त उखीलाई,
राम्रो आउँछ क्या।
सानो भात, दालको पानी पनि हालिदिनु उखीलाई मात्रै। मासु मजाले मैले चिन्छ नि त, चिन्छ ज्वाइँले चिन्छ त।
कहाँ चिनिन्छ हौ?
अनि फेद र टुप्पो सजीवन रोप्नु भएको अरे क्या मम्मीले, सजीवन रोप्नु भएको अरे मम्मीले उदय मुन्टा।
मामाले मात्रै बस्नुहुन्छ होला मामा। मेरो दाजुको गिफ्ट है, मेरो छोरीहरूले दिएको मामालाई के के दिएको छ।
बच्चालाई भए पो खेलाउने दिनु के दिनु हुन्छ, बुढो मान्छेलाई त के दिनु के दिनु केही पाउँदैन क्या।
म त माथि जनरेटर
काम लाग्ने नै ल्याइदिएको छु सम्झेर, अरू त के ल्याइदिनु। अनि अब लुगाफाटा मेरो गिफ्टमा चाहिँ यो थर्मस हो, थर्मस हो, थर्मस छ दाजु, थर्मस चाहिँ
अनुहारको पनि देखाउनु पर्ने नि त एक्सप्रेसन।
म चाहिँ मैले ल्याएको रातो हुन्छ, मैले घरमा चलाउँदैछु कि।
यो त
मुगलान छोडी आउँदैछु सानो रेलै चढेर।
एक दिन आएर पनि बाँचिरहेको छ।
जे पनि उसको मात्रै अरिजिनल हो, हाम्रो
जल्छ हेर न सानो तिमीलाई सम्झेर, सानो रेलै चढेर।
मामा कति थाले भन्नुभएको, देखाइदिनु न पैसा यहाँ।
पर्दैन
ए, हुन्छ के हुँदैन, यहाँ देखाइदिनु न एकताल।
कस्तो
मामाले दिनुभएको हामीलाई।
हुँदैन। आज हामी त हतार भएर बेलुका मात्रै आउनु भनेको कि मामा।
बाबाले नै गिफ्ट लगाइहाल्नु भयो।
अनि ऊ ज्वाइँहरू त बिहान रक्सी खानु थाल्यो बिहान रक्सी खाएको कस्तो ल्याङ ल्याङ गर्नु थालेपछि क्या ज्वाइँले
मैले दिएको गिफ्टमा भात खाइहाल्नु भयो, दिदीले दिएको गिफ्ट पनि लगाइहाल्नु भयो।
शीतल शीतल क्या हल्का।
भागेको म म त बेलुका मात्रै आउनु, त्यो माथि बजार गएर।
आमाले नङ परेस पो लगाइदिँदै हुनुहुँदो रहेछ। म त के
किन बिरामी भएको छौ कि के सक्छन् तेरो छोरी पनि कहाँ बोल्नु त सक्छ त बाहिर। र पानी धमिलो छ अरे अघि हेरेर आएको
नङको के भएको यस्तो साथीहरू हेर्नु न, नङ फुलेछ, फुलेको के भएको यो राम्रो न।
रहेछ।
अनि म जमेको हो कि क्या हो नङ पालिस त मम्मी?
पानी नपरेको दिन पुरै।
नङ पलिस लाउँदा त राम्रै छ नि मेरो नङ। यो नङ पलिस नलाउँदा पो के हो, मरेको मान्छेको जस्तो।
ल साथीहरू, अब म चाहिँ घर गएको, दिउँसो खाना खाएर एकछिन सुतेको, 5 बजे मात्रै उठेछु। अब दोकान छ घरमा, दोकान एकछिन भए पनि खोल्नुपर्ने हुन्छ, त्यसैले म चाहिँ घर गएँ। दिदी चाहिँ आज माइतीमा बस्ने भएर उतै बसेको छ। अनि मेरो अब अस्ति एउटा मैले घडी बोकिरहेको थिएँ नि त, बनाउँछु बनाउँछु भनेर, अनि ठिक्क घडी दोकान देखेर याद आएर घडी पनि बनाउनु दिइरहेको छु भैयालाई, भोलि लिन आउँछु भैया भनेर घडी छोडिदिइराखेँ। अनि मेरो के भन्छ फोनको स्ट्यान्ड, त्यो सेल्फी स्टिक पनि मैले घरमा छोडेछु, भिडियो पनि मजाले बनाउनु पाइनँ, क्यामेराम्यान पनि भएन। अनि यति नै मैले यतिमा मैले भिडियो अन्त्य गर्न चाहेँ साथीहरू। अहिलेसम्मको लागि भिडियोलाई हेरेर साथ दिनुभएकोमा thank you, keep watching, keep supporting.